बलिउडले नेपाली टिकटकरहरूलाई कसरी 80-90 लाख रुपियाँको काम फ्रीमा गराइरहेको छ भन्छ है त। 2020मा इन्डियामा टिकटक ब्यान भइन्जेलसम्म टिकटक युजर इन्डियामा अलमोस्ट 200 मिलियन थियो। सामान किनबेच त छँदैछ, मार्केटिङको लागि त्योभन्दा पनि बढी युटिलाइज हुन्थ्यो है। र एकदम युटिलाइज गरेको भनेको बलिउडले। र त्यो ब्यानपछि टिकटकमा जति पनि इन्डियाबाट आउने भाइरल कन्टेन्टहरू थियो, त्यो ग्याप अहिले कसले पुरा गरिरहेको छ भन्दाखेरि नेपाली टिकटक युजर्सहरूले। र नेपाली डायस्पोरामा ग्लोबली हेर्ने हो भने लगभग 4 मिलियन युजरहरू छ। यो 4 मिलियन युजरमा 18देखि 34 वर्षभित्रकोहरू मोर देन 90% छ। र यो एज ग्रुप चाहिँ टिकटकमा सबैभन्दा एक्टिभ एज ग्रुप हो। र धेरै टिकटकमा नेपाली युजर्सहरूले बनाएको कन्टेन्टहरू ग्लोबल अडियन्ससम्म पुगेछ। र त्यही नेपाली कन्टेन्ट क्रिएटरहरूलाई बलिउडले फ्रीमा 80देखि 90 लाख रुपियाँको काम गराइरहेको छ। कसरी भनेर म डेटा देखाउँछु है त। यो त धेरैलाई थाहा भएको कुरा हो, कुनै पनि अरू सोसियल मिडियामा भन्दा टिकटकको इङ्गेजमेन्ट भनेको एक्सट्रिमली हाई छ। रिटर्न अन इन्भेस्टमेन्ट भन्छ होइन, कति खर्च गर्छ र त्यो बाबत कति पाउँछ, त्यो पनि टिकटकलाई अरू कसैले बिट गर्न सक्दैन। TikTok is the best platform के त्यो गर्नलाई होइन। तर जब इन्डियामा टिकटक ब्यान भयो, त्यो ह्युज प्लेटफर्म जुन थियो मार्केटिङ गर्नलाई फ्रीमा, त्यो पनि इन्डियाले त्यो लुज गर्यो। त्यो कारणले गर्दाखेरि इन्डियामा बलिउड फिल्महरू रिलिज गर्दाखेरि डिजिटल मार्केटिङको खर्च एकदम बढ्दछ। किन भन्दाखेरि अब टिकटक जाने बित्तिकै एउटा big chunk of free marketing त गयो। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले इन्डियन सेलिब्रिटिजहरू, हिरो हिरोइनहरू, सिङ्गर्सहरूले चाहिँ नेपालसँग कुनै न कुनै तरिकाले रिलेसन भएको, मलाई एकदम नेपाल मनपर्छ भन्ने खालको चाहिँ एकदम देखाउन खोजेको देखिन्छ होइन। त्यही भएर it all comes down to cost के। जस्तै अहिले कुनै पनि सोसियल मिडिया, फेसबुक, इन्स्टाग्राम यस्तोमा फिल्मको कन्टेन्टहरू एउटा माससम्म पुर्याउनलाई, 1000जनासम्म पुर्याउनलाई 2देखि 10 डलर खर्च हुन्छ होइन। अनि त्यो मिलियन्समा हुन्छ नि त होइन। अनि त्यही भएर हिसाब गर्नुभयो भने एउटा गुड नम्बर निस्किन्छ कि खर्च गर्नुपर्ने होइन। र त्यही कुरा अहिले नेपाली कन्टेन्ट क्रिएटरहरूलाई इन्फ्लुएन्स गरेर, युज गरेर चाहिँ जति पनि नेपाली कन्टेन्ट क्रिएटरहरूले नयाँ आउनु लागेको बलिउडको फिल्मको डायलगहरूमा लिपसिङ गरेर हुन्छ या डान्स गरेर हुन्छ, जुन फ्री प्रमोसन गरिरहेको छ होइन, त्यसले चाहिँ अहिले एभरेजमा हेर्दाखेरि बलिउड फिल्मको प्रोडक्सनलाई चाहिँ 80देखि 90 लाख आइसी सेभ गरेको देखिन्छ। र यो बलिउडको फिल्ममा मात्र नभइकन हिन्दी टिभी सिरिजहरू, हिन्दी गीतहरू ग्लोबल्ली भाइरल हुन नेपाली कन्टेन्ट क्रिएटर्सहरूको एकदम ठुलो हात देखिन्छ। जस्तै एउटा इक्जाम्पलको लागि नोरा फतेहीको स्नेक भन्ने गीत आएको थियो युट्युबमा, त्यो हेर्नुभयो भने त्यो ग्लोबल ट्रेन्डिङमा सेकेन्डसम्म आइपुगेको थियो। त्यो गीतको इन्टरनेटमा अलिकति रिसर्च गरेर डेटाहरू हेर्ने हो भने नोरा फतेहीको गीतको लागि जति पनि पब्लिसिटी गरेछ त्यो त एकदमै कम भयो। फ्री पब्लिसिटी चाहिँ नेपाली टिकटक कन्टेन्ट क्रिएटर्सहरूले टिकटकमा यो गीतमा नाचेको भएर यो गीत चाहिँ युट्युबको ग्लोबल ट्रेन्डिङको सेकेन्डमा परेको भनेर क्लियरली देखिन्छ। त्यही भएर अलिकति के सोच्ने बेला आएको छ भन्दाखेरि तपाईँले बनाएको कन्टेन्टले गर्दाखेरि अरूले फ्रीमा भव्य प्रमोसन पाइरहेछ भने उनीहरूबाट आफूले पनि कसरी बेनिफिट लिन सक्छ भन्ने सोच्ने बेला चाहिँ आयो है। नत्र भए फ्रीमै हिन्दी गीतहरू, हिन्दी फिल्महरूको प्रमोसन गर्ने, उनीहरूले टन्न पैसा कमाउने, आफू चाहिँ जहाँको त्यही भइन्छ है। यो बारे चाहिँ तपाईँको भनाइ के छ? कमेन्ट गर्नु है त। मन पऱ्यो भने रिसेयर पनि गरिदिनुहोस् है त। हस्।